नमस्कार। बिहेपछि सम्बन्धमा तनाव, यी तीन ग्रह दोषले तपाईको प्रेम जीवन बर्बाद गरिरहेको हुन सक्छ शीर्षकमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोस् भन्दै सुरु गरौँ आजको भिडियोतर्फ। सुरुमा प्रेम थियो, मिठास थियो, एकअर्काको मन बुझ्थ्यो अनि विवाह भयो। सब थोक ठिक चलिरहेको थियो, तर अचानक के भयो? झगडा सुरु हुन थाल्यो, सानो कुरामा रिस उठ्न थाल्यो, भावनात्मक दूरी बढ्न थाल्यो। के तपाईले कहिले महसुस गर्नुभएको छ यी सबै समस्या तपाईको ग्रह दशाको कारणले त होइन? आजको भिडियोमा हामी तीन यस्ता खतरनाक दोषहरूको बारेमा कुरा गर्दैछौँ जुन सुरुमा देखिँदैन तर बिस्तारै तपाईको वैवाहिक जीवन भत्काउने काम गर्छ र हामी तिनको गोप्य र असरदार समाधान पनि बताउनेछौँ। यसको लागि पुरा भिडियो हेरेर आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्नुहोला। दोष मध्ये पहिलो नम्बरमा हो मंगल दोष। मंगल ग्रह साहस, आत्मबल र ऊर्जाको ग्रह हो, तर यही ग्रह गलत स्थानमा बस्यो भने सम्बन्धलाई नाश गरिदिन्छ। कुन बेला मंगल दोष अर्थात् मांगलिक दोष हुन्छ त? जन्म कुण्डलीको 1, 4, 7, 8 या 12 भावमा मंगल रहँदा मांगलिक दोष हुन्छ। विशेष गरी सप्तम भावमा मंगल हुँदा वैवाहिक जीवनमा अस्थिरता आउन सक्छ। यसले गर्दा सानातिना कुराहरूमा ठूलो झगडा हुन सक्छ, कारण बिना नै रिस उठ्न सक्छ, पति पत्नी बीच मनमुटाव हुन सक्छ, कहिलेकाहीँ मानसिक हिंसा वा अलग बस्ने अवस्था पनि आउन सक्छ। त्यसको लागि हनुमान चालिसाको नियमित पाठ गर्दा मंगल शान्त हुन सक्छ। मंगलबारको व्रत बस्नुहोस्, जसले गर्दा शरीर र मनमा धैर्यता बन्न सक्छ। रातो वस्त्र वा तामा कसैलाई दान गर्नुभयो भने त्यसले गर्दा पनि वैवाहिक जीवनमा सुधार आउन सक्छ। विवाह अघि मांगलिक र अमांगलिक मिलाउने विशेष पूजा गर्नुपर्छ। यदि तपाईको वैवाहिक जीवन सुरुदेखि नै उतार चढाव छ भने मंगल दोषको परीक्षण गर्नु आवश्यक देखिन्छ। त्यसैगरी दोस्रो नम्बरमा हो सप्तम भाव कमजोर हुनु। दोस्रो दोष भनेको सप्तम भाव कमजोर हुनु हो। सप्तम भावलाई विवाह स्थान पनि भनिन्छ। यदि यो घर कमजोर भयो भने विवाहपछि समस्या आउनु निश्चित जस्तै हुन्छ। कुन ग्रहको असरले हानिकारक हुन्छ त भन्दा राहु, केतु, शनि जस्ता छाया ग्रह बसेमा वा कमजोर शुक्र ग्रह सप्तम भावमा बसेमा यस्तो अवस्था आउन सक्छ, जसले गर्दा पति पत्नी बीच राम्रो सम्बन्ध हुँदैन, बाहिरी व्यक्तिको हस्तक्षेप बढ्न सक्छ, मानसिक दूरी बढी हुन सक्छ। यदि यस्तो अवस्था छ भने विवाहमा डिभोर्सको पनि खतरा बढी हुन्छ। त्यसैले शुक्रबारको दिन व्रत बस्नु, शिव पार्वतीको पूजा गर्दा वैवाहिक एकता बलियो हुन्छ। सप्तम भाव बलियो बनाउनको लागि योग्य ज्योतिष वा पण्डितको सल्लाह लिएर रत्न धारण पनि गर्न सक्नुहुन्छ। त्यसैगरी सप्तम भाव बलियो भयो भने सम्बन्धमा मिठास आउँछ। त्यसैगरी दोष नम्बर 3 हो, अर्थात् तेस्रो नम्बरको दोष हो चन्द्र शनि दोष। चन्द्रमा मनको ग्रह हो, शनि कर्म र अनुशासनको प्रतिनिधि हो। जब यी दुई ग्रह कुण्डलीमा एकसाथ हुन्छन्, व्यक्तिको भावना अर्थात् सम्बन्ध स्वभाव चिसो हुन्छ, प्रेमपूर्ण व्यवहार हराउँछ, सहानुभूतिको कमी हुन्छ, रिस र इगो बढी हुन्छ, जसले गर्दा पार्टनरसँगको सम्बन्धमा बाधा हुने, पार्टनरभन्दा बाहिरी आकर्षणतिर झुकाव बढी हुन सक्छ। त्यसैले सोमबारको दिन व्रत बस्ने, ओम सोम सोमाय नमः मन्त्र जप गर्ने, दैनिक 108 पटक जप गर्नुभयो भने पनि समस्याको समाधान हुन सक्छ। त्यसैगरी चाँदीको औँठी लगाउने र योग्य ज्योतिषसँग सल्लाह लिएर रत्न धारण गर्नु पनि राम्रो हुन्छ।
सामान्य तर शक्तिशाली उपायहरू पनि छन्। यी उपायहरू दाम्पत्य जीवनलाई सुधार्न सबैभन्दा बढी लागू हुने गर्छ। पति पत्नी मिलेर पूजा गर्नुहोस्। शिव पार्वती वा लक्ष्मी नारायणको पूजा गर्नुहोस्। शुक्रबार नियमित श्री हनुमान चालिसाको पाठ गर्नुहोस्। बिना कारण उपहार दिने बानी अर्थात् शुक्र ग्रह बलियो हुन्छ। उस आकस्मिक रूपमा कसैलाई आफ्नो पति पत्नी बीच एकजनाले अर्कोलाई आकस्मिक रूपमा चाहिँ तपाईँले उपहारहरू दिने गर्नुभयो भने शुक्र ग्रह बलियो हुन सक्छ। एक अर्काको कुण्डली हेरेर दोष मिलाउने उपाय गर्नु पनि राम्रो हुन्छ। जसरी गाडी दुई पाङ्ग्रा चल्छ, दाम्पत्य जीवन पनि दुईजनाको समान प्रयासले टिक्छ। ग्रह ठिक भएन भने त्यो पाङ्ग्रा डगमगाउन सक्छ। दाम्पत्य जीवन एक गहिरो सम्बन्ध हो जसमा प्रेम, समझदारी र ग्रह नक्षत्रको सन्तुलन चाहिन्छ। यदि तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जहाँ सम्बन्धमा मिठास हराएको छ, रिस, झगडा, मन दुखाउने क्रम चलिरहेको छ भने आजै आफ्नो कुण्डली जाँच गर्नुहोला। समाधान छैन भन्ने होइन, ठिक उपाय अपनाउनु भयो भने तपाईँको सम्बन्धमा सुधार आउन सक्छ। सम्बन्ध फेरि पुरानै प्रेम र विश्वासमा फर्किन सक्छ। योभन्दा अगाडिको भिडियोमा हामीले वैवाहिक जीवन राम्रो बनाउन के गर्नुपर्छ, यदि कुण्डली नमिलेका विवाह पनि सफल हुँदैनन् त भन्ने भिडियोहरू पनि बनाएका छौँ। त्यो भिडियो हेरेर पनि तपाईँहरूले त्यहाँबाट वैवाहिक सम्बन्ध सम्बन्धी धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। प्रेम सुरुमा मिठास हुन्छ, एकअर्काको मन बुझ्छ, अनि जब विवाह हुन्छ सम्बन्ध बिग्रिने भनेको विवाहपछि यी ग्रहहरूले तपाईँको वैवाहिक जीवनलाई असर गर्छ। त्यस पछाडि झगडा सुरु हुन्छ, सानो कुरामा पनि रिस उठ्न थाल्छ, भावनात्मक दूरी बढ्न थाल्छ। त्यसैले हामीले भनेका यी समाधानका उपायहरू अपनाउनुहोस्। हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्, आफ्नो सम्बन्धलाई कसरी हुन्छ आफूले नै सुधार ल्याउनको लागि प्रयास गर्नुहोस्। जब दुईजनाको कुराहरू सेयर हुन्छ तब मात्र सम्बन्धमा सफलता मिल्छ। त्यसैगरी माङ्गलिक दोष जस्ता दोषहरू हटाउनको लागि ओम नमः शिवाय, ओम हम हनुमते नमः मन्त्र दैनिक जप गर्नुहोस्। मंगल, राहु, केतु र शुक्र दोषको लागि शान्ति गर्नुहोस्। शनिबारको दिन कालो वस्त्र दान गर्नुहोस्। मङ्गलबारको दिन रातो वस्त्र दान गर्नुहोस्, जसले गर्दा तपाईँको सम्बन्धमा सुधार आउन सक्छ। सुरुमा प्रेम थियो, विवाह भयो, तर सम्बन्धमा तनाव शीर्षकमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि तपाईँ पनि आफ्नो कुण्डली सम्बन्धी केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने हामीले तपाईँलाई हरेक दिन यस्तै ज्योतिषीय टिप्स तथा वास्तु टिप्स सम्बन्धी भिडियो लिएर आउनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।